निर्वाचन आयोगले असहज राजनैतिक परिस्थितिका कारण प्रदेश नम्बर 2 मा सहज ढंगबाट काम गर्न नसकिएको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र निर्वाचन आयुक्तहरूबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा राजनैतिक समस्याका कारण आयोगले 2 नम्बर प्रदेशमा निर्वाचन सम्बन्धी काम सहज ढंगबाट अघि बढाउन नसकिएको बताएको हो। प्रमुख आयुक्त अयोधी प्रसाद यादवले राजनैतिक परिस्थिति सहज बनाउन प्रधानमन्त्री दाहाललाई आग्रह गरेको जानकारी दिनुभयो।
मधेसको बारेमा नै निर्वाचन आयोगले अनुरोध गर्दाखेरि राजनीतिक सहमति भन्ने कुरा त्यही नै हो कि राजनीतिक सहमति अधिकतम हामीले प्रयास गरिराखेका छौँ र त्यो छिटै सहमतिको अवस्थामा हामी पुग्छौँ, बिन्दुमा पुग्छौँ। सबै दलहरू मिलेर हामीले 31 गते वैशाखमा निर्वाचन सम्पन्न गर्छौँ भन्ने एउटा दृढता सम्माननीय प्रधानमन्त्रीज्यूबाट विश्वास व्यक्त गर्नुभएको छ।
भेटमा प्रधानमन्त्री दाहालले राजनैतिक परिस्थिति सहज बनाउनका लागि प्रयास भइरहेको जानकारी गराउनु भएको थियो। साथै तोकिएकै मितिमा स्थानीय तह चुनाव हुने भएकाले तयारीलाई तीव्रता दिन निर्वाचन आयोगका पदाधिकारीलाई उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्रीसँगको भेटमा प्रमुख आयुक्त यादवले 51 जिल्लाको मतपत्र छाप्ने काम सकिएको जानकारी गराउनु भएको छ। प्रधानमन्त्री समक्ष चुनावका लागि राजनैतिक वातावरण बनाउन आग्रह गरेको आयोगले चैत 20 गतेसम्ममा 2 नम्बर प्रदेशका मतदान केन्द्र टुङ्गो नलागे पनि आफ्नो काम नरोक्ने जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले चैत 20 गतेपछि मतदाता परिचय पत्र छाप्ने काम कुनै पनि बहानामा प्रभावित नहुने प्रश्न पार्नुभयो।
प्रतिवेदन प्राप्त नभए पनि हामीले मतदाता नामावलीलाई अन्तिम रूप दिनुपर्ने छ हामीलाई, किनभनेदेखि 20 गतेसम्म मतदाता नामावलीलाई अन्तिम रूप दिने भन्ने हाम्रो लक्ष्य छ। त्यो अनुसार हामीले काम पनि गरिराखेका छौँ। अब त्यो ठाउँको प्राप्त हुन सकेन भनेदेखि अब आयोगले केही निर्णय गर्नुपर्ने हुन्छ त्यहाँ। अब त्यो उचित समयमा एउटा निर्णय गरेर केही निकास चाहिँ हामी।
यस्तै निर्वाचन आयोगले सामान्य प्रशासन र कानून मन्त्रालयबाट आवश्यक मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको विवरण प्राप्त गरेको छ। नाम प्राप्त भइसकेकाले तत्कालै नियुक्ति प्रक्रिया अघि बढाइने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। यस्तै वैशाख 10 गतेभित्र सबै निर्वाचन सामग्री जिल्लामा पठाउने गरी खरिद प्रक्रिया अघि बढाएको पनि आयोगले जनाएको छ।